केही समय अगाडि यसरी सडकमा फोहोर फालिएको छ। महानगर प्रहरी बल आएर यसरी कसले फोहोर फाल्यो पहिचान गर्न खोजिरहेको छ। डीएसपी पूर्णचन्द्र भट्ट अगाडि बढिसक्नु भएको छ। यहाँ सटर बन्द गरिएको छ। अहिले महानगर प्रहरी बलले सटर खोल्यो, भित्र गयो र वास्तवमा यो पान पसलको फोहोर देखिसकेपछि महानगरपालिकाको प्रहरी टोली यहाँ पान पसल छिरेको छ। यसरी सञ्चालकलाई बाहिर ल्याएको छ र देख्न सक्नुहुन्छ अब यो फोहोर उहाँले नै फालेको स्वीकार गरिसकेपछि प्रहरीले यसरी फोहोर उठाएर फेरि फिर्ता गराएको छ। यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरको।
होइन, यहाँ फालिरहेको थियो त्यहीँबाट।
होइन, फाल्नुहुन्छ?
फाल्न हुँदैन।
हुँदैन। किन फाल्नुभयो यसरी?
माइक।
अनि हामी आउँदाखेरि किन लुकेर सटर ताने? गल्ती गरे भन्ने थाहा भयो नि। यो सूचना दिन साथ अनि बन्द गरे हो कि नि? है कि होइन? ल यो टिप्नु, यो सबै फोहोर टिप्नुहोस् त, सबै टिप्नुहोस्।
तार खोइ तार
त्यो पनि यो पहिला यो फोहोरभित्र राख्नुहोस्, आउनुहोस्। थाहा पाइहाल्यो नि।
पत्ता लगाउनु भयो?
होइन, अब त्यहाँ पान पसल भनेपछि यो पान पसल यहाँ पान बेच्नुहुन्छ उहाँले, बाहिर बोर्ड पनि राख्नु भएको छ।
कसरी पत्ता लाग्यो? ए हजुर, ए हजुर,
अनि यहाँ त अनौठो के गर्नुभयो भने हामीले त्यो माइक गर्दा गर्दै यो सटर तान्नुभयो, मैले हेरिरहेको थिएँ।
हजुर, हजुर, ए। ए।